भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 6 महिनाभित्रै नेपालमा आफ्नै आधुनिक रेल कुदाएर छाड्ने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री महासेठले बढीमा 6 महिनाभित्रै जयनगर जनकपुर बर्दिवास सिमरासम्म रेल कुद्ने दावी गर्नुभएको हो। जयनगर जनकपुर बर्दिवास सिमरा र सिमराबाट लुम्बिनीसम्म रेलमार्ग पुर्याउने र काठमाडौँबाट वीरगञ्ज सोझै जोड्ने मार्ग बनाउने सोच बनाएको उहाँले बताउनुभयो। उहाँले पूर्व पश्चिम रेलमार्गलाई पनि अघि बढाउने विश्वास दिलाउनुभयो। नेकपा एमालेका नेता समेत रहेका मन्त्री महासेठले भारतीय सहयोग र नेपालको लगानीमा निर्माणाधीन रहेको हुलाकी राजमार्ग पनि द्रुत गतिमा अघि बढिरहेको बताउनुभयो। यो 5 वर्षभित्रमा आफूहरूले सम्पूर्ण देशलाई रेलमार्ग र सडक मार्गबाट प्रत्येक गाउँ टोललाई जोड्ने उहाँको दावी छ। नेपालको विकासमा भारतको पौराणिक कालदेखि सहयोग रहँदै आएको भन्दै उहाँले ऐतिहासिक र सुमधुर सम्बन्धलाई कायम राख्दै यो सरकार अझै धेरै मित्रताको अपेक्षासहित भारत भ्रमणमा जाने उल्लेख गर्नुभयो।
पञ्चशीलको आधारमा अझ गहिरो बनाउन हाम्रो प्रयास रहनेछ। यो 3 दिनभित्र हामीले नेपाल र नेपालीको लागि अहित नहुने गरी हामी धेरै प्रकारका कुराहरू गर्नेछौँ, विकासका कुराहरू गर्नेछौँ, सांस्कृतिक क्षेत्रको कुरामा विकासको कुरा गर्नेछौँ, निर्माणको क्षेत्रमा विकासको कुरा गर्नेछौँ। तर देश र जनतालाई अहित हुने गरी हामी कुनै सन्धि सम्झौता गर्दैनौँ यो बिचमा, यसपालिको भिजिटमा। र जुन एउटा हिजो जनमानसमा एउटा के परेको थियो भनेदेखि नेकपा एमालेको सरकार अर्थात् नेकपा एमाले भारत विरोधी हो, जो वास्तवमा एउटा प्रचारबाजी मात्रै भएको थियो, प्रचार मात्रै भएको थियो। त्यो कुरो पनि हामी यो भ्रमणबाट मेटाउन खोज्छौँ। हामी कहिले पनि भारत विरोधी थिएनौँ। हो, हामी आफ्नो देशको स्वाभिमानको लागि, सार्वभौम सत्ताको लागि, अखण्डताको लागि विगतमा आफ्नो अडानमा बस्यौँ, जुन अडान कुनै हाम्रो राजनेताको मात्र होइन, नेपाली जनताकै थियो। र मलाई विश्वास छ भारत सरकारले पनि पञ्चशीलकै सिद्धान्तमा हामीसँग व्यवहार गर्नुहुनेछ। चाहना, यो सरकारको चाहना जयनगर, जनकपुर, बर्दिवास, सिमरा र सिमराबाट लुम्बिनीलाई जोड्नेछ भने काठमाडौँ र वीरगञ्ज पनि सोझै एउटा भारतसँगको सम्बन्ध यातायात मार्फत पनि हाम्रो मित्रता बढाउनलाई वीरगञ्ज र काठमाडौँ त्यो पनि हामीले सोच बनाएका छौँ। बालाजु नगरकोट, सरी नुवाकोट त्यो पनि हामीले बनाइरहेका छौँ। त्यस्तै यहाँ धेरै सडकहरू यस्ता छन् जो एक्जिम ब्याङ्क अफ इन्डियाको सफ्ट लोनमा पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। यसले पनि के देखाउँछ भनेदेखि अब वास्तवमा जति इन्डिया सरकार अहिले पोजिटिभ छ, झन् पोजिटिभ होस् हाम्रो नेपालको विकासमा। इन्डिया सरकारको अर्थात् इन्डियाको भारतको पौराणिक कालदेखि लिएर नै सहयोग हुँदै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चैत्र 23 गतेदेखि हुने 3 दिने भारत भ्रमणका टोली सदस्य समेत रहेका मन्त्री महासेठले यसपटकको भ्रमणमा सन्धि सम्झौता हुने सम्भावना आफूले कमै देखेको बताउनुभयो। मन्त्री महासेठले प्रधानमन्त्रीको भारत भ्रमणमा देश र जनतालाई अहित हुने गरी कुनै पनि सम्झौता नहुने धारणा राख्नुभयो।